Hello guys, welcome back to Golex. म चाहिँ वासुदेव जोशी। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई कोरिलेसन र रिग्रेसनको क्वेसन कसरी सल्भ गर्ने त्यो सिकाइदिएको छु, 5 मार्क्समा आउनेवाला क्वेसन। अनि सुरुमा चाहिँ मैले थ्योरी भनिदिएको छु, त्यो थ्योरी चाहिँ तपाईहरुले नछुटाउनु होला, अलि अल्छी लाग्न सक्छ अब थ्योरी मात्र गऱ्यो भने चाहिँ म्याथमा त्यही हो। अब थ्योरी छ अनि त्यहाँ फर्मुलाहरू छ, त्यति चाहिँ तपाईहरुले गर्नु होला। अनि यो स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीबाट हाम्रो ग्रिडमा चाहिँ 6 मार्क्स आउने भनेको छ कि, एउटा एमसिक्यू अनि एउटा सर्ट आन्सर क्वेसन। अब त्यहाँ ग्रिडमा लेखेको छैन क्या, प्रोबेबिलिटीबाट एमसिक्यू नै आउँछ अनि यहाँबाट चाहिँ 5 मार्क्स आउँछ भनेर। तपाईहरुको प्रोबेबिलिटीबाट पनि सर्ट क्वेसनमा सोधिन सक्छ, त्यही भएर प्रोबेबिलिटी चाहिँ इग्नोर नगर्ने है। ल गाइस, मैले चाहिँ यतापट्टि कोरिलेसनको बारेमा लेखिदिएको छु, यतापट्टि चाहिँ रिग्रेसनको बारेमा लेखिदिएको छु है त। सुरुमा यो कोरिलेसन भनेको के हो बुझौँ है त। मैले यता एउटा टेबल लिएको छु, यसमा चाहिँ एउटा एक्स भन्ने भेरिएबल छ, अर्को भनेको वाई भन्ने भेरिएबल छ। मैले एक्स भन्ने भेरिएबललाई चाहिँ के भने भन्दाखेरि तपाईहरुले पढ्ने टाइम कति आवर पढ्नुहुन्छ त्यो कुरा भनेको एक्स हो रे। जस्तै 1 आवर पढ्नुहुन्छ, 2 आवर पढ्नुहुन्छ, 3 आवर पढ्नुहुन्छ। यो एक्स भनेको चाहिँ के भयो, तपाईहरुले पढ्ने टाइम भयो, कति आवर पढ्नुहुन्छ त्यो भनेको एक्स भयो। अनि वाई भनेको चाहिँ के लेट गरौँ भन्दाखेरि तपाईहरुको एक्जाममा म्याथमा आएको स्कोर। जस्तै तपाईहरुले डेली 1 आवर पढ्नुभयो, एक्जाममा चाहिँ म्याथमा 20 आयो स्कोर। त्यसै गरेर डेली 2 our पढ्नुभयो, एक्जाममा चाहिँ कति आइदियो स्कोर, 30 आइदियो। त्यसै गरेर डेली 3 our पढ्नुभयो अनि एक्जाममा चाहिँ मानौँ तपाईहरुको स्कोर म्याथमा 50 आइदियो। यसरी मैले दुईवटा भेरिएबलहरू लिएँ, एउटा भनेको एक्स भन्ने भेरिएबल छ, अर्को भनेको वाई भन्ने भेरिएबल छ। अनि यहाँ हेर्नुभयो भने एउटा भेरिएबलको भ्यालु चेन्ज हुँदै जाने बेला 1 2 3 यसरी के गर्यौँ हामीले, भेरिएबलको भ्यालु चेन्ज गर्दै गयौँ। भेरिएबलको भ्यालु चेन्ज गर्ने बेला अर्को भेरिएबलमा पनि चेन्ज आयो। जस्तै 1 आवर पढ्ने बेला 20 मार्क्स आयो, 2 आवर पढ्ने बेला 30 मार्क्स आयो, 3 आवर पढ्ने बेला 50 मार्क्स आयो। यसरी एउटा भेरिएबलमा चेन्ज आउने बेला अर्को भेरिएबलमा पनि के भइरहेको छ, चेन्ज आइरहेको छ भने अब यो दुईवटा भेरिएबलको बीचमा कोरिलेसन छ भन्छौँ। के भन्छौँ, कोरिलेसन छ भन्छौँ। अब यिनीहरू चाहिँ एकअर्कासँग कतिले कोरिलेटेड छ त, कतिको स्ट्रङ रिलेसनसिप छ यिनीहरूको बीचमा भनेर मेजर गर्नको लागि हामीले कोरिलेसन कोफिसियन्ट निकाल्छौँ। त्यो कोरिलेसन कोफिसियन्टलाई चाहिँ स्मल आरले डिनोट गर्छ है त। त्योभन्दा पहिला अहिले यहाँ हेर्नुभयो भने एउटा भेरिएबल 1 2 3 छ है, यो भेरिएबल इन्क्रिज हुँदै गइरहेको छ। त्यति बेला अर्को वाई भन्ने भेरिएबल पनि कति छ, 20 30 50 छ, यो पनि के भइरहेको छ, इन्क्रिज भइरहेको छ। यसरी एउटा भेरिएबल इन्क्रिज हुने बेला अर्को भेरिएबल पनि इन्क्रिज भयो, अथवा एउटा भेरिएबल डिक्रिज हुने बेला अर्को भेरिएबल पनि डिक्रिज हुन्छ भने त्यस्तो टाइपको कोरिलेसनलाई पोजिटिभ कोरिलेसन भन्छ। के भन्दो रहेछ, एउटा भेरिएबल इन्क्रिज भयो भने अर्को भेरिएबल पनि त्यति बेला इन्क्रिज भइदियो, अथवा एउटा भेरिएबल डिक्रिज भयो, एउटा भेरिएबल डिक्रिज हुने बेला अब अर्को भेरिएबल पनि डिक्रिज भइदियो भने त्यसलाई हामीले पोजिटिभ कोरिलेसन भन्छौँ। र एउटा भेरिएबल इन्क्रिज भइरहेको छ तर अर्को भेरिएबल चाहिँ डिक्रिज भइरहेको छ भने त्यसलाई हामीले नेगेटिभ कोरिलेसन भन्छौँ। जस्तै एक्जाम्पलको लागि यो चाहिँ अहिलेको लागि हाम्रो पोजिटिभ कोरिलेसन भयो। मैले यही साइडपट्टि एउटा अर्को एक्जाम्पल बनाइदिन्छु। यो भयो एक्स, यो भयो वाई। मानौँ यो थियो 100, त्यो पछि पुग्यो 50, त्यो पछि पुग्यो 25। अनि यतापट्टि के भ्यालु राखिदिन्छु मैले, मानौँ यो भनेको कति थियो, 3 थियो, त्यो पछि 2 भयो, त्यो पछि 1 भयो। यसरी यहाँ के भइरहेको छ, अगाडिपट्टिको भेरिएबल हेर्नुहुन्छ भने 100, 50, 25 यसरी अगाडिको भेरिएबल डिक्रिज हुँदैछ। अगाडिको भेरिएबल डिक्रिज हुने बेला पछाडिपट्टिको भेरिएबल पनि 3 2 1 भनेर यो पनि डिक्रिज भइरहेको छ। एउटा भेरिएबल डिक्रिज हुने बेला अर्को भेरिएबल डिक्रिज भइरहेको छ, एउटा भेरिएबल इन्क्रिज हुने बेला अर्को भेरिएबल पनि इन्क्रिज भइरहेको छ। यो दुईवटा भनेको पोजिटिभ कोरिलेसनको एक्जाम्पल हो। एउटा इन्क्रिज हुने बेला अर्को पनि इन्क्रिज भइदियो, और एउटा डिक्रिज हुने बेला अर्को पनि डिक्रिज भइदियो भने त्यसलाई के भन्छ, पोजिटिभ कोरिलेसन भन्छ है। यो के भइरहेको छ, इन्क्रिज भइरहेको छ, यो पनि के भइरहेको छ, इन्क्रिज भइरहेको छ। भनेपछि एउटै डिरेक्सनमा चेन्ज आइरहेको छ यो दुईवटामा। अनि यहाँ पनि के भइदियो, एउटा डिक्रिज भइरहेको छ, अर्को पनि डिक्रिज भइरहेको छ भने यहाँ पनि के छ, सेम डिरेक्सनमा चेन्ज आइरहेको छ।
भनेपछि दुईवटा भेरिएबलहरू सेम डिरेक्सनमा चेन्ज हुन्छ भने त्यसलाई भन्छ पोजिटिभ कोरिलेसन। तर अर्को एक्जाम्पल मैले चाहिँ यहाँ के बनाइदिन्छु भन्दाखेरि अब हामीले चाहिँ के गरिदिउँ, एउटा एक्स भन्ने भेरिएबल छ, मैले यसको भ्यालुहरू चाहिँ के गरिदिएँ त, मानौँ 100, 50 र 25 राखेँ। त अर्को भेरिएबल चाहिँ के छ, 20 छ, त्यो पछि 30 भइदियो, त्यो पछि 40 भइदियो। हेर्नु हाम्रो अगाडिको एक्स भन्ने भेरिएबल सुरुमा 100 थियो, त्यो पछि 50 पुग्यो, त्यो पछि 25 पुग्यो, यो के भइरहेको छ, डिक्रिज भइरहेको छ। तर अर्को भेरिएबल हेर्नुभयो भने सुरुमा 20 थियो, अनि 30 पुग्यो, अनि 40 पुग्यो, अर्को चाहिँ इन्क्रिज भइरहेको छ। हाम्रो एक्स भन्ने भेरिएबल चाहिँ डिक्रिज भइरहेको छ, वाइ भन्ने भेरिएबल चाहिँ इन्क्रिज भइरहेको छ, यो दुईवटा अपोजिट डिरेक्सनमा चेन्ज भइरहेको छ। भनेपछि यसलाई भन्छ नेगेटिभ कोरिलेसन है। तपाईहरुले सुरुमा कोरिलेसन भनेको के हो भनेर बुझ्नु होला। कोरिलेसन भनेको के हो त, two variables are said to have correlation if change in one variable brings change in another variable. है, एउटामा चेन्ज आयो भने अर्कोमा चेन्ज ल्याउँछ भने त्यसलाई चाहिँ के भन्छ, त्यो दुईवटाको बिचमा चाहिँ कोरिलेसन छ भन्छ। अब कोरिलेसनको टाइप्समा यदि कुनै बेला सोधिहाल्यो भने थाहा पाइराख्नु, एउटा पोजिटिभ कोरिलेसन अर्को नेगेटिभ कोरिलेसन। दुईवटा भेरिएबलहरू सेम डिरेक्सनमा चेन्ज हुन्छ भने त्यसलाई पोजिटिभ कोरिलेसन भन्छ, दुईवटा भेरिएबलहरू अपोजिट डिरेक्सनमा चेन्ज हुन्छ भने त्यसलाई नेगेटिभ कोरिलेसन भन्छ है त। अब उसो भए यो दुईवटाको बिचमा कतिको स्ट्रङ रिलेसनसिप छ, यिनीहरू एकअर्कासँग कतिले कोरिलेटेड छ भन्ने कुरा हामीले कसरी मेजर गर्ने रहेछौँ, कोरिलेसन कफिसियन्ट निकालेर। त्यो कोरिलेसन कफिसियन्टलाई हामीले स्मल आरले डिनोट गर्छौँ अनि यसको भ्यालु चाहिँ -1 देखि +1 सम्म हुन्छ। जस्तै मानौँ मैले चाहिँ के गरिदिएँ, यो दुईवटाको एक्स र वाइ भन्ने भेरिएबलको कोरिलेसन कफिसियन्ट निकाल्यो भने मैले त्यहाँबाट जुन भ्यालु निकालेको छु नि त्यो भ्यालुले के दिन्छ भन्दा यो दुईवटा चाहिँ एकअर्कासँग कतिले कोरिलेटेड छ त्यो कुरा दिन्छ। जस्तै एउटा भेरिएबल इन्क्रिज भइरहेको छ त्यति बेला अर्को भेरिएबल पनि इन्क्रिज भइरहेको छ, दुईवटै इन्क्रिज भइरहेको छ। तर कोरिलेसन कफिसियन्टले के भन्छ भन्दा एउटा भेरिएबल इन्क्रिज हुने बेला अर्को भेरिएबल कति स्पिडमा इन्क्रिज भइरहेको छ त। जस्तै एउटा भेरिएबल इन्क्रिज भयो अर्को भेरिएबल पनि वात्तै इन्क्रिज भइरहेको छ कि अलि बिस्तारै इन्क्रिज भइरहेको छ कि त्यो कुरा दिन्छ। जस्तै कोरिलेसन कफिसियन्टको भ्यालु चाहिँ हाम्रो +1 को नजिक नजिक आयो, +1 नै आयो भने त त्यसलाई पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ, -1 आयो भने त्यसलाई पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छ, 0 आयो भने त्यसलाई चाहिँ नो कोरिलेसन भन्छ, दुईवटाको बिचमा कोरिलेसन नै छैन भन्छ। जस्तै मैले दुईवटा भेरिएबलहरू कम्पेयर गरेँ, मेरो हाइट र मेरो म्याथको स्कोर। अब मेरो हाइट इन्क्रिज भयो भन्दैमा मेरो म्याथको मार्क्स पनि इन्क्रिज हुन्छ त? हुँदैन नि हैन। हाम्रो हाइट र म्याथको स्कोरको बिचमा केही रिलेसन छ? छैन। भनेपछि यो दुईवटा भेरिएबलको बिचमा केही रिलेसन छैन भने यिनीहरूको कोरिलेसन कोफिसियन्ट निकाल्ने हो भने भ्यालु 0 आउँछ, त्यसलाई नो कोरिलेसन भन्छ। मेरो हाइटमा चेन्ज आउने बित्तिकै म्याथको स्कोरमा चेन्ज आउँछ त? आउँदैन। भनेपछि नो कोरिलेसन, कोरिलेसन नै छैन है। अनि यहाँ चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि अब एउटा भेरिएबल इन्क्रिज भइरहेको छ त्यति बेला अर्को भेरिएबल पनि इन्क्रिज त भइरहेको छ, तर कतिको स्पिडमा इन्क्रिज भइरहेको छ त त्यो कुरा केले दिन्छ? कोरिलेसन कोफिसियन्टले दिन्छ। यदि कोरिलेसन कोफिसियन्टको भ्यालु चाहिँ +1 को नजिक नजिक आयो भने त्यसलाई चाहिँ स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छ, एउटा इन्क्रिज हुने बेला अर्को पनि लगभग सेम त्यही स्पिडमा इन्क्रिज भइरहेको छ भन्छ। अनि -1 को नजिक आयो भने त्यो भनेको चाहिँ नेगेटिभ कोरिलेसन हो, त्यो चाहिँ यसमा आउने भयो। एक्जाम्पल उल्टो लेखिसकेँ मैले जे होस्, तर एउटा डिक्रिज भयो भने अर्को चाहिँ कति स्पिडले डिक्रिज भइरहेको छ त त्यो कुरा दिने भयो है त। भनेपछि हाम्रो यो कोरिलेसन कोफिसियन्टले के को काम गर्ने, सुरुमा त यसलाई हामीले आर भन्ने सिम्बोलले डिनोट गर्छौँ, स्मल आरले। यसको भ्यालु -1 देखि +1 सम्म हुन्छ। -1लाई पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छ, +1लाई पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ। यो एक मार्क्सको लागि सोधिन सक्छ, याद गर्नु होला। अनि यसको युनिट हुँदैन, जस्तै हामीले डिस्टेन्सलाई मेजर गर्छौँ 5 मिटर 6 मिटर यस्तो, तर यसको चाहिँ युनिट हुँदैन है त। कोरिलेसन कोफिसियन्टको युनिट हुँदैन। यसले के मेजर गर्छ? स्ट्रेन्थ मेजर गर्छ, एकअर्कासँग कतिले कोरिलेटेड छ त, एउटा चेन्ज हुने बेला अर्को कति स्पिडले चेन्ज भइरहेको छ त्यो भनेको के भयो? स्ट्रेन्थ भयो। यो दुईवटाको बिचमा कतिको स्ट्रेन्थ छ त्यो कुरा हामीलाई कोरिलेसन कोएफिसिएन्टले दिन्छ, प्लस यसले चाहिँ डिरेक्सन दिन्छ। भन्नाले एउटा इन्क्रिज हुने बेला अर्को इन्क्रिज भइरहेको छ कि, एउटा इन्क्रिज हुने बेला अर्को डिक्रिज पो भइरहेको छ कि, यो कुरा कसरी थाहा हुन्छ? यदि हाम्रो कोरिलेसन कोएफिसिएन्टको भ्यालु नेगेटिभ आयो भने त्यो भनेको के हो? नेगेटिभ कोरिलेसन, एउटा इन्क्रिज हुने बेला अर्को डिक्रिज भइरहेको छ। अनि पोजिटिभ भ्यालु आइदियो भने त्यसको मिनिङ के हो? एउटा इन्क्रिज हुने बेला अर्को पनि इन्क्रिज भइरहेको छ, त्यो हुने भयो है त। अनि हामीले चाहिँ के भन्यौँ भन्दा कोरिलेसन कोएफिसिएन्टले यो दुईवटाको बिचमा कतिको स्ट्रेन्थ छ, कुन डिरेक्सनमा यिनीहरू चेन्ज भइरहेको छ त्यो कुरा दिन्छ भन्यौँ। तर हामीले कोरिलेसन कोएफिसिएन्टबाट यो कुरा मेजर गर्न सक्दैनौँ। के कुरा भन्दाखेरि जस्तै मैले अब 4 आवर पढेँ भने मेरो म्याथको स्कोर कति पुग्ला त, अथवा मैले मानौँ म्याथमा 70 स्कोर गरेँ, 70 स्कोर गर्नको लागि मैले कति आवर पढेको यो कुरा मैले निकाल्न सक्दैन क्या। भन्नाले मसँग एउटा भ्यालु छ, जस्तै मानौँ मैले 3 आवर्स पढेँ होइन, अब मानौँ मैले 4 आवर्स पढेँ, 4 आवर्स पढ्ने बेला मेरो म्याथको स्कोर कति होला त, मैले यो कुरा प्रिडिक्ट गर्न सक्दैन। कोरिलेसन कोएफिसिएन्ट निकालेर मैले एउटा भेरिएबलको भ्यालु केही न केही हुने बेला अर्को भेरिएबलको भ्यालु चाहिँ यति बेला के होला भनेर मैले प्रिडिक्ट गर्न सक्दैन। त्यो कुरा हामीले गर्छौँ रिग्रेसनबाट। भनेपछि रिग्रेसन भनेको त्यही नै हो, एउटा डिभाइस भनौँ त्यसलाई। त्यसले चाहिँ के गर्छ, कुनै एउटा भेरिएबलको भ्यालु दिएको बेला अर्को भेरिएबलको भ्यालु प्रिडिक्ट गर्न हेल्प गर्छ। जस्तै अब मैले चाहिँ के भन्दै भन्दा मैले यदि 4 आवर्स पढ्दै भने मेरो म्याथको स्कोर कति आउँछ त, यो कुरा मैले कोरिलेसन कोएफिसिएन्टबाट निकाल्न सक्दैन। त्यति बेला मैले रिग्रेसन लाइन निकाल्नुपर्छ, मैले एउटा इक्वेसन निकाल्नुपर्छ। अब मसँग यो x को भ्यालु हो नि 4 होइन, यति बेला y को भ्यालु कति हुन्छ भनेर निकाल्नको लागि मैले y is equal to मानौँ x plus 2 भन्ने एउटा यस्तो इक्वेसन कहाँबाट आयो, x plus 2 भन्ने एउटा इक्वेसन निकाल्न सके भने मैले यो x को ठाउँमा 4 राख्ने बेला y को भ्यालु आयो कि नै आयो। यसलाई नै हामीले के भन्छौँ, रिग्रेसन इक्वेसन भन्छौँ। उसो भए कोरिलेसन र रिग्रेसनमा फरक यही नै भनौँ। फरक के भयो त, एउटा हामीले कोरिलेसनमा एउटाको भ्यालु दिएको बेला अर्कोको भ्यालु प्रिडिक्ट गर्न सक्दैनौँ, तर रिग्रेसनबाट हामीले त्यो कुरा गर्न सक्छौँ। भनेपछि regression is considered as a device which is used to predict the value of the other variable, के अरे, which is used to predict the value of one variable, predict the value of one variable when other is known. एउटा भेरिएबलको भ्यालु थाहा हुने बेला हामीले चाहिँ अर्को भेरिएबलको भ्यालु प्रिडिक्ट गर्न सक्छौँ रिग्रेसनबाट। त्यसको लागि हामीले रिग्रेसन लाइनहरू निकाल्नुपर्छ। रिग्रेसन लाइन भन्नाले चाहिँ के भयो भन्दाखेरि एउटा भनेको y on x, अर्को भनेको x on y। यो y on x भन्ने हामीले कति बेला निकाल्छौँ भन्दा जति बेला हामीलाई x को भ्यालु थाहा हुन्छ त्यति बेला y को भ्यालु निकाल्नको लागि हामीले y on x निकाल्ने हो। अनि जति बेला हामीलाई y को भ्यालु दिएको हुन्छ अनि x को भ्यालु निकाल्नु भन्यो भने त्यति बेला हामीले के गर्छौँ त x on y भन्ने रिग्रेसन लाइन निकाल्छौँ। अब यहाँ लेखेको मैले त्यही नै हो, we can not say which variable is cause and which variable is effect भन्नाले कुन कुरामा चेन्ज आउने बेला कुन कुरा चेन्ज भएको हो त्यो हामीले कोरिलेसन कोएफिसिएन्ट निकालेर चाहिँ सल्भ गर्न सक्दैनौँ। कोरिलेसनबाट त्यो कुरा हामीलाई थाहा हुँदैन। जस्तै यो म्याथको स्कोरकै कुरा गर्ने हो भने 3 आवर्स पढ्ने बेला 50 मार्क्स आएको छ, अथवा 50 मार्क्स ल्याउनको लागि 3 आवर्स पढेको हो कि, यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन क्या कुन कुरा कज हो, यो एक्स भन्ने भेरिएबल पो कज हो कि वाइ भन्ने भेरिएबल पो कज हो, अथवा यो इफेक्ट भएर यो पो कज हो कि, यस्तो कुरा हामीलाई थाहा हुँदैन। तर रिग्रेसनबाट चाहिँ हामीले त्यो कुरा निकाल्न सक्छौँ, किनकि यहाँ हामीले के निकाल्न लागेको हो, रिग्रेसन इक्वेसनहरू निकाल्छौँ क्या। मानौँ मैले के निकाल्दिएँ, y is equal to x plus 2 भन्ने एउटा इक्वेसन निकालेँ भने अब मैले यो x को ठाउँमा भ्यालु राखेँ भने y कति आउँछ त्यो निकाल्दैछु भने x को भ्यालु मलाई थाहा छ, अनि y निकाल्दैछु भने x भनेको कज हुने भयो अनि y भनेको के हुने भयो, इफेक्ट हुने भयो क्या त्यति बेला।
किनकि x को भ्यालु थाहा छ मलाई, y को भ्यालु निकाल्दैछु भने यो भनेको कज भयो, यो भनेको इफेक्ट हुने भयो है। त्यति तपाईँहरूलाई नसोध्ला, यदि सोधिहाल्यो भने यो पनि थाहा भइराख्नु। ल अब उसो भए कोरिलेसन कोफिसियन्टको कुरा गऱ्यौँ हामीले यतापट्टि। अब यता हेर्ने हो भने रिग्रेसन लाइनको कुरा गर्दैछौँ हामीले। जस्तै मैले के भन्दै भन्दा मैले 4 आवर्स पढेँ, अब यति बेला मेरो म्याथको स्कोर चाहिँ कति हुन्छ त, यो मलाई निकाल्नु पर्यो भने कोरिलेसन कोफिसियन्टबाट सक्दैन मैले, यसको लागि रिग्रेसन लाइन निकाल्नुपर्छ। अब कुन लाइन निकाल्ने त, मसँग x को भ्यालु थाहा छ मलाई, y को भ्यालु निकाल्नु पर्ने छ। x को भ्यालु थाहा छ, y को भ्यालु निकाल्दैछु भने त्यति बेला y on x भन्ने इक्वेसन निकाल्नुपर्छ। अनि यदि मलाई चाहिँ के भइदियो भन्दा यो भनेको ल 10 पुग्यो अरे, यो 10 पुग्ने बेला अब यसको y को भ्यालु नै उल्टो लिउँ है त, यो 50 पुग्यो अरे, यो 50 पुग्ने बेला x को भ्यालु कति हुन्छ त्यो मलाई थाहा पाउनु पर्यो। मलाई अहिले y को भ्यालु थाहा छ, y को भ्यालु थाहा भएको बेला x को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने त्यति बेला मैले x on y भन्ने रिग्रेसन लाइन निकाल्नेछु। अब यहाँ मैले के गरिदिन्छु त, सुरुमा त यो फर्मुला हो तपाईँहरूले यहाँ देखिरहनु भएको, y minus y bar is equal to byx अनि ब्राकेटमा x minus x बार छ। यो भनेको के हो त, y on x को रिग्रेसन लाइन हो। यहाँ y बार र x बार भनेको चाहिँ मिन हो अनि byx भनेको चाहिँ regression coefficient of y on x हो अनि bxy भनेको regression coefficient of x on y हो। अब यसको फर्मुलाहरू लेखिदिन्छु मैले, अनि त्यसपछि तपाईँहरूले फर्मुला याद गर्ने, अनि हामीले के गर्छौँ त क्वेसन सल्भ गर्छौँ है त। ल गाइस, अब यतापट्टि चाहिँ मैले यो जुन r को भ्यालु लेखेको छु यो भनेको चाहिँ कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्ट हो। हामीले चाहिँ यसकै हेल्पबाट जुन हामीलाई टेबलवाला क्वेसनहरू दिएको हुन्छ 5 मार्क्सको, त्यो क्वेसनहरूलाई सल्भ गर्छौँ। अब यो कोरिलेसन कोफिसियन्ट निकाल्ने चाहिँ तपाईँहरूसँग एकदमै धेरै फर्मुलाहरू छ होइन बुकमा, त्योबाट तपाईँहरूले याद गर्नुहोला। सर्ट आन्सर क्वेसनमा आएको क्वेसनहरू चाहिँ हामीले यहीबाट सल्भ गर्ने हो, त्यो बक्स बनाएर दिएकोवाला क्वेसनहरू हुन्छ नि, त्यही भएर यो फर्मुला चाहिँ तपाईँहरूले याद गर्नुहोला। मैले यही युज गरेर रिग्रेसनको क्वेसनहरू पनि सल्भ गर्छु, यही युज गरेर कोरिलेसन कोफिसियन्टको क्वेसनहरू पनि सल्भ गर्छु, अनि अरू फर्मुलाहरू चाहिँ जुन छ त्यो तपाईँहरूले बुकबाट याद गर्नुहोला है त। ल अब यो फर्मुलामा एकचोटि हेर्ने बेला चाहिँ एकदमै कम्प्लेक्स छ जस्तो लाग्छ होइन। अब आजसम्म जो फाइनल आइसक्यो भने तपाईँहरूलाई यो फर्मुला याद छ होला, छैन भने अलि सजिलोको लागि मैले चाहिँ यो फर्मुलामा के छ भन्दाखेरि हेर्नु, माथिको कुरा याद गर्ने, माथिको कुरा याद भइसकेपछि यो मुनिको कुरा याद गर्नको लागि त्यस्तो गाह्रो चाहिँ छैन। कसरी भन्दाखेरि अब यही माथिको कुरामा यो अगाडिपट्टिको रुट अन्डरको ठाउँमा चाहिँ मैले के गरेको भन्दा यो माथिपट्टिको साइडमा मैले यो वाइको ठाउँमा पनि एक्स लेखेको, फर्मुला याद गर्नको लागि भनेको है। यतिकै याद हुन्छ भने ठिक छ, तपाईँहरूले स्किप गरेर भिडियो अगाडि हेर्न सक्नुहुन्छ। ल अब यो एन जस्ताको त्यस्तै अनि समेसन छ, यो एक्स जस्ताको त्यस्तै, यो वाइको ठाउँमा पनि मैले एक्स लेखेको, अनि त्यसै गरेर समेसन यो एक्स जस्ताको त्यस्तै, अब यो समेसन वाइको ठाउँमा मैले एक्स लेखेको, मैले माथिपट्टिको कुरा जस्ताको त्यस्तै लेखेँ तर त्यसमा वाइको ठाउँमा मैले एक्स लेख्थेँ। एक्स लेख्ने बेला के भयो भन्दा n summation x into x भनेको एक्स स्क्वायर भयो, minus summation x into summation x भनेको समेसन एक्सको होल स्क्वायर भयो। मैले अगाडिपट्टिको ब्राकेटमा के अरे अगाडिपट्टिको रुट अन्डरभित्र त्यही कुरा लेखेको, हेर्नु त अगाडिपट्टिको रुट अन्डरभित्र n summation x square minus summation एक्सको whole square छ। त्यसै गरेर अब मैले पछाडिपट्टिको रुट अन्डरभित्र चाहिँ के गरेको भन्दाखेरि एन समेसन, अब यो एक्सको ठाउँमा वाइ लेख्थेँ, पछाडिको वाइ जस्ताको त्यस्तै, त्यसै गरेर समेसन यो एक्सको ठाउँमा वाइ लेख्थेँ, पछाडिको समेसन वाइ जस्ताको त्यस्तै। अघिल्लो पालि चाहिँ मैले एक्सको ठाउँमा के अरे वाइको ठाउँमा एक्स लेखेको थिएँ, अहिलेको लागि चाहिँ मैले एक्सको ठाउँमा वाइ लेखेँ है। अब यो कुरा सल्भ गर्नुभयो भने यो भनेको n summation y into y भनेको वाइ स्क्वायर हुन्छ, summation y into summation y भनेको समेसन वाइको होल स्क्वायर हुन्छ। यो पछाडिपट्टिको रुट अन्डरभित्र भएको भनेको त्यही कुरा हो है त। अब हामीले यसलाई नै कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्ट भन्छ, यही हो फर्मुला, यही फर्मुला युज गरेर चाहिँ हामीले सल्भ गर्नेछौँ है त। अब यो भयो कोरिलेसन कोफिसियन्ट निकाल्नको लागि। यदि कोरिलेसन कोफिसियन्ट यसरी निकाल्ने बेला चाहिँ हाम्रो भ्यालु चाहिँ के भइदियो भन्दा +1 को नजिक आइदियो अरे। +1 को नजिक भन्नाले जस्तै 0.85 आउन सक्छ, 0.9 आउन सक्छ, 0.95 आउन सक्छ, 0.98 आउन सक्छ।
यसरी +1 को क्लोजर छ, हाम्रो कोरिलेसन कोएफिसिएन्टको भ्यालु +1 को नजिक छ भने त्यसलाई चाहिँ हामीले स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छौँ। के भन्छौँ? स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छौँ, स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छौँ। तर के भइदियो, मैले भ्यालु निकालेँ जुन भ्यालु चाहिँ -1 को चाहिँ नजिक आइदियो अरे क्या। -1 को नजिक भन्नाले -0.85 आयो, -0.9 आयो अथवा -0.97 आयो। यसरी -1 को एकदमै नजिक छ भने यसलाई चाहिँ हामीले स्ट्रङ नेगेटिभ कोरिलेसन भन्नेछौँ, स्ट्रङ नेगेटिभ कोरिलेसन भन्नेछौँ है त, स्ट्रङ नेगेटिभ कोरिलेसन। त्यसै गरेर यो +1 आइदियो भ्यालु, यो जुन कुरा चाहिँ अब क्यालकुलेसन गर्ने बेला चाहिँ कुनै क्वेसनमा आउला, आइहाल्यो भने पनि यो +1 आयो भने त्यसलाई चाहिँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ, पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ। अनि त्यसै गरेर भ्यालु चाहिँ -1 आइदियो भने त्यसलाई चाहिँ पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छ र भ्यालु चाहिँ 0 आइदियो भने त्यसलाई चाहिँ नो कोरिलेसन भन्छ है, नो कोरिलेसन। त्यो दुईवटाको बिचमा कोरिलेसन नै हुँदैन। ओके, यति कुरा गर्नेछौँ हामीले। ल, अब सुरुमा त यो कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि हामीलाई के के कुरा चाहिरहेको छ त? पहिलो कुरा क्वेसनमै हामीलाई के दिएको हुन्छ, एक्स र वाइ दिएको हुन्छ। क्वेसन आफैले के दिएको हुन्छ, एक्स र वाइ दिएको हुन्छ। अब यो पछि हामी के के निकाल्ने त? सुरुमा हामीलाई एउटा के चाहिने रहेछ भन्दा समेसन एक्स चाहिने रहेछ। समेसन एक्स भनेको के हो भन्दाखेरि एक्स को सबै भ्यालुहरू एड गरेर जुन भ्यालु हामीले लास्टमा लेख्छौँ नि त्यसलाई समेसन एक्स भन्छ। यहाँ एक्स को भ्यालु दिएको हुन्छ, यो सबै भ्यालुहरू एड गरेर मैले लास्टमा लेखेँ भने त्यसलाई समेसन एक्स भन्नेछौँ। त्यसै गरेर वाई को भ्यालु दिएको हुन्छ, सबै वाई को भ्यालुहरू एड गरेर लेखेँ भने त्यसलाई समेसन वाई भन्छ। अनि यो एन भनेको के हो? एन भनेको नम्बर अफ अब्जर्भेसन क्या। हामीलाई चाहिँ अब यहाँ भ्यालुहरू दिएको हुन्छ, जस्तै एक्स को 1 2 3 तिनवटा भ्यालु दिएको छ भने एन को भ्यालु 3 भयो, जुन हामीले क्वेसन गर्ने बेला गर्ने नै छौँ। अनि अर्को मलाई के चाहिरहेको छ, समेसन एक्स स्क्वायर चाहिरहेको छ। यसको meaning x square, summation x square चाहिएको हो नि, भनेपछि मैले यहाँ टेबलमा एउटा कोलम थपिदिन्छु, त्यो भनेको एक्स स्क्वायरको। त्यसै गरेर अर्को मलाई चाहिरहेको छ summation y square. Summation y square भनेपछि वाइ स्क्वायर पनि मलाई चाहिन्छ, वाइ स्क्वायर पनि मैले यहाँ अर्को कोलममा थपिदिन्छु। त्यसै गरेर मलाई समेसन एक्स वाइ चाहियो, एक्स इन्टु वाइ, त्यसको लागि पनि मैले एउटा अर्को कोलम बनाउने छु। यसरी हामीले यति बनाइसकेपछि हामीले कोरिलेसन कोएफिसिएन्ट पनि निकाल्न सक्छौँ, रिग्रेसन इक्वेसन पनि निकाल्न सक्छौँ है। यहाँ भनेको के हो भन्दाखेरि अब तिनवटा कुरा एड गर्नु पर्यो कि एक्स र वाइ त एक्स र वाइ चाहिँ हामीलाई क्वेसनले नै दिएको हुन्छ। अब भिडियो अन गरेँ कि नै? ए झन्डै अट्याक आएको। ल, यो एक्स र वाइ चाहिँ हामीलाई क्वेसनले नै दिएको हुन्छ। अनि यो एक्स स्क्वायर, वाइ स्क्वायर र एक्स इन्टु वाइ यो तिनवटा कोलमहरू चाहिँ हामीले नयाँ बनाउनु पर्छ। यो फर्मुला युज गरेर सल्भ गर्नको लागि तपाईँहरूले यो तिनवटा कोलमहरू के के बनाउने भनेर याद गर्नु होला है त अब, ठिक छ। अनि यो फर्मुला हेर्नुभयो भने यता जुन वाइ बार छ नि, यो भनेको चाहिँ मिन हो क्या, मिन। वाइ बारको फर्मुला के हुन्छ भन्दा मैले यहीँ लेखिदिन्छु, वाइ बार भनेको चाहिँ के हो भन्दा summation y divided by n। त्यसै गरेर एक्स बार देख्नुभयो, एक्स बार भनेको चाहिँ के हो भन्दाखेरि summation x divided by n, mean हो क्या यो भनेको। अनि यो बिवाइएक्स भनेको के हो भन्दा regression coefficient of y on x. यो बिएक्सवाई भनेको के हो भन्दा regression coefficient of x on y। अब यिनीहरूको फर्मुला पनि ठ्याक्कै यही हो, तर यसमा एउटा कुरा चाहिँ हटाउनुपर्छ हामीले। त्यो के हो भन्दा यदि तपाईँहरूले बिवाइएक्स को फर्मुला लेख्नुभयो भने यो बिवाइएक्स को फर्मुला के हुन्छ, यतापट्टिको फर्मुलाको यो माथिको न्युमेरेटर जस्ताको त्यस्तै लेख्नु। कति छ, एन छ अनि समेसन एक्स इन्टु वाइ छ अनि माइनस समेसन एक्स छ अनि इन्टु समेसन वाइ छ। माथिको कुरा सेम लेख्यौँ। अब डिनोमिनेटरमा चाहिँ कति लेख्ने भन्दाखेरि बिवाइएक्स निकालिरहेको भने पछाडिपट्टि के छ, एक्स छ नि है, पछाडिपट्टि एक्स छ भनेपछि हामीले यो एक्सवाला टर्म भएको कुरा मात्र लेख्छौँ। त्यो भनेको कति छ, n summation x square minus summation x को होल स्क्वायर। कति छ, n summation x square minus summation x को होल स्क्वायर छ। यति लेख्छौँ, न त हामीले रुट अन्डर पनि लेख्न हुँदैन है त, यहाँ रुट अन्डर पनि लेख्न हुँदैन। यो भनेकै बिवाइएक्स हो, यो भनेकै के हो, बिवाइएक्स को फर्मुला भयो। अनि त्यसै गरेर यो बिएक्सवाई को फर्मुला के हुन्छ भन्दा पछाडिपट्टि वाइ छ नि, त्यही भएर अब यो वाइवाला टर्म चाहिँ डिभाइडमा लेख्नु।
यदि तपाईहरुले bxy को फर्मुला लेख्नुहुन्छ भने माथिको न्युमेरेटर सेम नै हुन्छ, समेसन के अरे n summation xy minus summation x into summation, okay summation y जस्ताको त्यस्तै हुन्छ। अनि डिभाइडमा चाहिँ कति हुन्छ n, यो कुरा n summation y square minus summation y को होल स्क्वायर हुन्छ है त। अब ह्यान्डराइटिङ यस्तै भयो, हामीले अहिले क्वेसन गर्छौँ, जुन कुरा चाहिँ मैले जोस मिलाएर सबै कुरा लेखिदिनेछु है त। यति लेख्ने भयो, ठिक छ। भनेपछि यो डिभाइडमा के आउँछ भन्ने कुरा यहाँ हेर्ने क्या, पछाडिपट्टि के छ वाइ छ, वाइवाला आउने भयो, पछाडिपट्टि एक्स छ भने एक्सवाला कुरा डिभाइडमा आयो। ओके, यति कुरा याद भइसकेपछि अब तपाईँहरूलाई लगभग 80% भइसक्यो। अब क्वेसनमा यो कुराहरू युज गर्न मात्र बाँकी छ है त। सुरुमा यो कन्सेप्ट बुझ्नु होला। अब ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट जो सिलेबसमा त छ, बुकमा छ, तर एक्जाममा सोधेको देखेन मैले। यो सकेपछि एकछिन त्यसको बारेमा पनि भनिदिउँला नि त है, टाइम भयो भने। ल अहिले चाहिँ क्वेसन गरौँ अब। ल गाइस, अब चाहिँ मैले तपाईँहरूलाई यो 2081 मा सोधेको यो वाला क्वेसन गराइदिन्छु। यो गरिसकेपछि तपाईँहरूले कोरिलेसन रिग्रेसनको जस्तो सुकै टाइपको क्वेसन यसरी टेबलवाला दियो भने सर्ट आन्सर क्वेसनमा मजाले सल्भ गर्न सक्नुहुन्छ है त। ल हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दाखेरि एउटा एज इन इयर भनेर यहाँ 4 5 7 9 10 11 भनेर एउटा एज दिएको छ, अनि एज बढ्दै जाने बेला हाम्रो वेट चाहिँ के हुने रहेछ त्यो कुरा दिएको छ अर्को है। वेट इन केजी दिएको छ, त्यो भनेको 20 भन्नाले 4 वर्षको हुने बेला 20 छ, 20 केजी छ वेट, 5 वर्षको हुने बेला 25 केजी, 7 वर्षकोहरूको चाहिँ 28 केजी, 9 वर्षको 30 केजी, 10 को चाहिँ 32 केजी, 11 को चाहिँ 33 केजी। यसरी के भयो हाम्रो यो एज इन इयर। अब एज भनेको त एउटा भेरिएबल हो नि, एज त चेन्ज हुँदै जान्छ, त्यही भएर एज इन इयरलाई चाहिँ मैले एक्स भन्ने भेरिएबल हो भनेर लेख्दै यसरी एउटा कोलम बनाएर, त्यसै गरेर वेट इन केजी त्यो भनेको वेट पनि त अब चेन्ज हुन्छ, त्यसलाई पनि मैले वाइ भन्ने भेरिएबल हो भनेर डिनोट गरेँ। त्यो भनेको कति दिएको छ 20 दिएको छ एउटा, अर्को भनेको 25 दिएको छ, अर्को भनेको 28 दिएको छ, अनि त्यसपछि 30 दिएको छ, अनि 32 र 33 दिएको छ। अब यहाँ दुईवटा भेरिएबलहरू छ, तपाईँहरूले हेर्नुभयो भने एज इन्क्रिज हुँदै जाने बेला यो एज इन्क्रिज भइरहेको हो, 4 5 7 9 10 11 भनेर एज इन्क्रिज भइरहेको छ। एज इन्क्रिज हुने बेला हाम्रो वेट पनि के भइरहेको छ, इन्क्रिज भइरहेको छ है, वेट पनि इन्क्रिज भइरहेको छ। भनेपछि यहाँ दुईवटा भेरिएबलहरू छ, दुईवटा भेरिएबलहरू चेन्ज भइरहेको छ, एउटामा चेन्ज आउने बेला अर्को भेरिएबल पनि चेन्ज आइरहेको छ भने यो दुईवटाको बिचमा कोरिलेसन छ। अब कतिको कोरिलेसन छ भनेर मेजर गर्नको लागि त्यसको लागि हामीले कोरिलेसन कोफिसियन्ट निकाल्छौँ, स्मल are को भ्यालु निकाल्छौँ, जुन कुरा हामीलाई क्वेसनले सोधेको छ, find the coefficient of correlation between age and weight भन्यो। अब उसो भए हाम्रो कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला के हो? कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला भनेको small r is equal to n summation xy minus summation x into summation y, अनि होल डिभाइडमा कति हो त रुट अन्डरभित्र एन अनि summation x square minus summation x को होल स्क्वायर, अनि त्यसै गरेर इन्टु अर्को भित्र चाहिँ कति n summation y square minus summation y को होल स्क्वायर हो। यो मैले अगाडि लेखिदिएको छु, तपाईँहरूले लेख्नु भएको छ होला। अब मैले अगाडि के पनि भनिसकेँ भन्दाखेरि हामीले कोरिलेसन कोफिसियन्ट निकाल्ने बेला अझ यहाँ तीनवटा नयाँ कोलमहरू थप्नुपर्छ। यसमा चाहिँ हामीले के के लेख्छौँ भन्दा एउटामा एक्स स्क्वायर लेख्छौँ, अर्कोमा वाइ स्क्वायर लेख्छौँ, अर्कोमा एक्स इन्टु वाइ लेख्छौँ। किनकि तपाईँहरूले फर्मुला हेर्नुभयो भने फर्मुलामा एउटा हामीलाई एन चाहिन्छ। यो एन भनेको के हो भन्दा नम्बर अफ अब्जर्भेसन। यहाँ हेर्नुभयो भने 1 2 3 4 5 6 वटा रहेछ, भनेपछि एन को भ्यालु कति हुने भयो, स्मल एन को भ्यालु 6 हुने भयो। त्यो पछि हामीलाई चाहिन्छ summation xy, summation xy summation साइनभित्र XY छ भने मैले यहाँ एक्स इन्टु why भनेर एउटा कोलम बनाउँछु, यो मलाई चाहिन्छ x into y. X into वाईको value निकालिसकेपछि लास्टमा यो सबै एड गरेर मैले जुन रिजल्ट निकाल्छु त्यो भनेको समेसन एक्स इन्टु why हुन्छ के। त्यसै गरेर अर्को मलाई समेसन एक्स चाहिने रहेछ। समेसन एक्स भनेको के हो भन्दा यो एक्सको सबै भ्यालुहरू एड गरेर तपाईँले लास्टमा रिजल्ट लेख्नुभयो भने यसको रिजल्टलाई भन्छ समेसन एक्स। त्यसै गरेर अर्को हामीलाई समेसन why चाहिन्छ। समेसन why भनेको के हो भन्दा यो वाईको सबै भ्यालुहरूलाई एड गरेर लास्टमा जुन भ्यालु लेख्नुहुन्छ त्यसलाई भन्छ समेसन why.
त्यसै गरेर यता हामीलाई समेसन एक्स स्क्वायर चाहिएको छ भनेपछि सुरुमा मैले एक्स स्क्वायर भनेर एउटा कोलम बनाउँछु अनि यहाँ एक्सको भ्यालुहरूलाई स्क्वायर गर्दै जस्तै 4 को स्क्वायर गर्छु मैले यहाँ लेख्छु, 5 को स्क्वायर गरेर यहाँ लेख्छु, यो सबै स्क्वायर गरेर मैले लास्टमा लेख्छु, सबै कुराहरू एड गरेर लेख्छु क्या। सबै एक्स स्क्वायरको भ्यालुहरू एड गरेर लेख्यो भने त्यसलाई के भन्छ, समेसन एक्स स्क्वायर भन्छ। त्यसै गरेर अर्को मलाई चाहिन्छ summation y square. Summation y square भन्नाले मैले के गर्नु पर्यो, यहाँ वाई स्क्वायरको पनि एउटा कोलम बनाउनु पर्यो, किनकि मैले अब वाई स्क्वायरको भ्यालु निकालिसकेपछि लास्टमा तिनीहरूलाई एड गरेर रिजल्ट लेख्छु, त्यसलाई के भन्छ, समेसन वाई स्क्वायर भन्छ। ल अब उसो भए हामीले चाहिँ यो कामतिर लागौँ है त। तपाईँहरूले चाहिँ कोरिलेसन कोफिसियन्ट निकाल भनेको छ अथवा रिग्रेसन इक्वेसन निकाल त भन्दैन, यसरी त्यो पनि भनिदिन सक्छ। कसरी सोध्छ भन्दाखेरि estimate the weight when the age is 12 years भन्यो हो। यस्तो क्वेसनहरू चाहिँ हामीले रिग्रेसन इक्वेसन निकालेर सल्भ गर्छौँ। यसको बारेमा मैले अगाडि भनिसकेको छु एकछिन। अब यो कुरा हामीले एप्लाई गर्नेछौँ यहाँ है। त्योभन्दा पहिला चाहिँ यो ए नम्बरको क्वेसन सल्भ गरौँ। हामीले चाहिँ के गरौँ त, कोरिलेसन कोफिसियन्ट निकालौँ है त। त्यसको लागि मैले एक्स स्क्वायर यो एक्सवाला टर्महरूको स्क्वायर गर्न लाग्यो भनेपछि सुरुमा यो एक्स भनेको कति छ, 4 छ। सुरुमा 4 को स्क्वायर गर्ने हो भने 4 स्क्वायर भनेको कति हुन्छ, 16 हुन्छ, यहाँ लेख्थेँ मैले। त्यसै गरेर अर्को मलाई 5 को स्क्वायर गर्ने हो भने 5 को स्क्वायर कति हुन्छ, 25 हुन्छ, जुन कुरा मैले यता लेख्थेँ। त्यसै गरेर 7 को स्क्वायर गऱ्यौँ भने 7 को स्क्वायर भनेको 49 हुन्छ, 49लाई मैले यता लेख्थेँ। त्यसै गरेर 9 को स्क्वायर गर्नुभयो भने 9 को स्क्वायर कति हुन्छ, 81 हुन्छ, जसलाई चाहिँ मैले यता लेख्थेँ। त्यसै गरेर 10 को स्क्वायर गर्नुभयो भने यो भनेको 100 हुन्छ, जसलाई चाहिँ मैले यहाँ लेख्थेँ। त्यसै गरेर 11 को स्क्वायर गर्नुभयो भने यो भनेको 121 हुन्छ। कति हुन्छ, 121 हुन्छ, त्यसलाई चाहिँ मैले यहाँ लेख्थेँ। यसरी मैले के गरेँ, एक्सको सबै जुन नम्बरहरू छ यिनीहरूलाई स्क्वायर गरेर यो एक्स स्क्वायरमा लेख्थेँ। अब मलाई समेसन एक्स चाहिएको छ, मैले यो सबै एड गर्छु। 4 प्लस मैले के गर्ने भयो, 4 प्लस 5 प्लस 7 प्लस 9 प्लस 10 प्लस 11 गर्छु अनि यो रिजल्ट आयो 46। यो 46लाई चाहिँ समेसन एक्स भनेर लेख्छु। समेसन एक्सको भ्यालु 46 रहेछ। त्यसै गरेर यो वाइको सबै भ्यालुहरूलाई एड गर्छु। के के छ, 20 छ, प्लस 25 छ, प्लस 28 छ, प्लस 30 छ, प्लस 32 छ, प्लस 33 छ। यो सबैलाई एड गर्ने बेला 168 आउने रहेछ, जसलाई चाहिँ मैले यता लेख्छु 168 आयो। त्यसै गरेर अब एक्स स्क्वायर मैले निकालिसकेको छु। अब यो एक्स स्क्वायरको सबै नम्बरहरूलाई एड गरेर लेखेँ भने त्यो भनेको समेसन एक्स स्क्वायर हुन्छ। कति आउने रहेछ, एड गरौँ है त। कति छ, 16 छ, प्लस 25 प्लस 49 प्लस 81 प्लस 100 प्लस 121। यो सबै एड गर्ने बेला 392 हुँदो रहेछ, 392 हुँदो रहेछ। भनेपछि समेसन एक्स स्क्वायरको भ्यालु 392 भयो। त्यसै गरेर अब वाई स्क्वायर चाहियो। वाई भनेको यहाँ छ, यिनीहरू भनेको वाइको भ्यालुहरू भयो। वाइको भ्यालु 20 छ, 20 को स्क्वायर गर्ने हो भने यो भनेको 400 हुने भयो। 20 को स्क्वायर 400 हुन्छ, जसलाई चाहिँ मैले यहाँ लेख्छु वाई स्क्वायरमा। त्यसै गरेर 25 को स्क्वायर गर्नुभयो भने 625 हुन्छ। हो, 25 को स्क्वायर गर्नुभयो भने 625 हुन्छ, जसलाई चाहिँ मैले यता लेखेँ है। त्यसै गरेर अब 28 को स्क्वायर गरौँ। 28 को स्क्वायर कति हुन्छ, 784। 28 को स्क्वायर हुन्छ 784, जसलाई चाहिँ मैले यहाँ लेख्छु। त्यसै गरेर अब 30 को स्क्वायर गरौँ, 900 हुने भयो, कन्फर्म चाहिँ गर्नुपर्छ। 30 को स्क्वायर 900 भयो, जसलाई चाहिँ मैले यहाँ लेखेँ। त्यसै गरेर 32 को स्क्वायर गरौँ, यो भनेको 1024, 1024 आयो, यता लेखौँ। अनि त्यसै गरेर 33 को स्क्वायर गर्नु, 33 को स्क्वायर भनेको कति हुन्छ, 1089, जसलाई चाहिँ मैले यहाँ लेखेँ। अब यो सबै लेखिसकेपछि मलाई समेसन वाई स्क्वायर चाहिएको हो। वाई स्क्वायर त निकालेँ, अब मैले यो वाई स्क्वायरको जति पनि यो रिजल्टहरू आएको छ नि यो सबैलाई एड गर्छु, एड गरेर यहाँ लेखिदिन्छु। समेसन वाई स्क्वायर हुने भयो क्या त्यो भनेको। उसो भए मैले के गर्छु, 400 प्लस 625 प्लस 784 प्लस 900 प्लस 1024 प्लस 1089, यो सबै एड गर्ने बेला कति आयो त, 4822 आयो। यो भनेको समेसन वाई स्क्वायरको भ्यालु 4822 हुँदो रहेछ। यहाँ अट्टाएन, मैले यहाँ लेख्थेँ है त, 4822 आयो, 4822 आयो। अब मलाई एक्स इन्टु वाई निकाल्नु पर्नेछ। एक्स इन्टु वाई, यो एक्स हो यो वाई हो। मैले के गर्छु अब 4 इन्टु 20 भनेर गर्छु, यहाँ लेखिदिन्छु।
5 इन्टु 25 गर्छु, यहाँ लेखिदिन्छु, 7 इन्टु 28 यता लेखिदिन्छु। यसरी मैले एक्स र वाइलाई मल्टिप्लाई गरेर यता लेखिदिन्छु है त। उसो भए 4 इन्टु 20 भनेको कति भयो? 80 भयो, जसलाई मैले यहाँ लेखिदिएँ। त्यसै गरेर 5 इन्टु 25 भनेको 125 भयो, यसलाई चाहिँ मैले यता लेखिदिएँ है। त्यसै गरेर 7 इन्टु 28 भनेको कति हुनुभयो? 196 भयो, जसलाई चाहिँ मैले यहाँ लेखिदिएँ। त्यसै गरेर अब 9 इन्टु 30 गरौँ, यो भनेको 270 भयो। 9 इन्टु 30 भनेको 270, जसलाई चाहिँ मैले यहाँ लेखिदिनु भयो। त्यसै गरेर 10 इन्टु 32, यो त अब क्यालकुलेटर नहानेर म कन्फिडेन्स छ यसमा चाहिँ यति भयो। अनि 1 1 इन्टु 3 3, यो भनेको 363 आयो। यसरी मैले के गरेँ त एक्स र वाइको भ्यालुहरू मल्टिप्लाई गरेर एक्स इन्टु वाइमा लेखिदिएँ। 4 इन्टु 20 यता, 5 इन्टु 25 यता, 7 इन्टु 28 यता, यसरी मल्टिप्लाई गरेर लेखिदिएँ। अब यो सबै भ्यालुहरू एड गरेर मैले यहाँ लेखिदिन्छु, त्यो भनेको समेसन एक्स why हुन्छ। भनेपछि अब मैले के गर्छु, 80 plus 125 plus 196 plus 270 plus 320 plus 363, यो भनेको कति आयो त 1354 आयो। भनेपछि समेसन एक्स वाइको भ्यालु 1354 आउने रहेछ है त। यसरी हामीले के गर्छौँ त सुरुमा एउटा टेबल कम्प्लिट गर्छौँ। अब यो तपाईहरुले कोरिलेसन कोफिसिएन्ट निकाल भनेको छ भने पनि यो टेबल बनाउने, अनि यो इस्टिमेट भनेर यस्तो खाले क्वेसन सोधेको छ भने पनि यसको लागि पनि हामीले यही टेबल बनाउने हो, दुइटैको लागि यही टेबल हो। अब पहिलो काम चाहिँ हामीले यो ए नम्बरको क्वेसन सल्भ गरौँ है त। अब ए नम्बरमा हेर्नुभयो भने मलाई के गर्नुपर्ने छ, कोफिसिएन्ट अफ कोरिलेसन निकाल्नु पर्ने छ। त्यसको फर्मुला मैले यहाँ लेखिदिएको छु, यो फर्मुला मैले सिधै युज गर्छु है त। अब सुरुमा फर्मुलामा एन रहेछ, एन भनेको के हो, यो काउन्ट गर्ने कतिवटा अब्जर्भेसन गरेको छ, 1 2 3 4 5 6, 6वटा। भनेपछि एन को भ्यालु कति भयो, यो एन को भ्यालु 6 भयो। फर्मुला है त, are is equal to, सुरुमा फर्मुला लेख्नु होला अनि भ्यालु है त। एन को ठाउँमा मैले कति लेख्छु, 6 लेख्छु, इन्टु समेसन एक्स why भन्यो। समेसन एक्स वाइको भ्यालु कति आएको छ, समेसन एक्स वाइको भ्यालु 1354 आएको छ, मैले 1354 भनेर लेखिदिन्छु। अनि माइनस समेसन एक्स भन्यो, समेसन एक्स भनेको कति आएको छ, 46, मैले 46 लेखिदिन्छु, into summation x into summation y हो नि त। समेसन why भने समेसन वाइको भ्यालु 168 आएको छ, 168 मैले यता लेखिदिन्छु। अनि डिभाइडमा कति छ हामीसँग, डिभाइडमा रुट अन्डरभित्र एन इन्टु एन भनेको कति छ, 6 छ, 6 इन्टु समेसन एक्स स्क्वायर भन्यो। समेसन एक्स स्क्वायर कति आएको छ, समेसन एक्स स्क्वायर आएको छ 392, मैले लेखिदिन्छु 392। अनि माइनस समेसन एक्सको होल स्क्वायर भन्यो। अब समेसन एक्स भनेको 46 आएको छ, यसको होल स्क्वायर भनेपछि के हुने भयो, 46 को होल स्क्वायर हुने भयो है। त्यसै गरेर इन्टु अब पछाडिपट्टिको रुट अन्डरभित्र चाहिँ के छ भन्दा n into summation y square. अब एन भनेको त 6 छ, समेसन why square भनेको कति छ, समेसन why square भनेको 4822 आएको छ, मैले 4822 लेखिदिन्छु। अनि माइनस समेसन वाइको होल स्क्वायर भन्यो। अब समेसन why आएको छ 168, यसको होल स्क्वायर भनेपछि 168 को होल स्क्वायर भयो, 168 को होल स्क्वायर भयो। अब यो कुरालाई मैले क्यालकुलेटरमा हालेर आन्सर लेखिदिन्छु, यो कति आउँछ भनेर है त। मैले सिधै लेखिदिन्छु है त आन्सर चाहिँ, अब क्यालकुलेसन त हो नि। ल गाइस, अहिले चाहिँ मैले यो माथिको न्युमेरेटर सल्भ गर्ने बेला 396 आयो, अनि यो रुट अन्डरभित्रको कुरा सल्भ गर्ने बेला 236 आयो, यो रुट अन्डरभित्रको कुरा सल्भ गर्ने बेला 708 आयो है त। अब उसो भए मैले माथिको यो 396लाई जस्ताको त्यस्तै लेख्छु, अनि मुनि चाहिँ रुट अन्डर 236 भनेको चाहिँ कति आयो भन्दाखेरि सिधै मल्टिप्लाई गरिदिएँ है त, root under 236 into 708, यो सल्भ गर्नुभयो भने यो भनेको 408.76 आयो। यति लेखिदिएँ मैले। अब डिभाइड गरिदिउँ है त, 396 डिभाइडेड बाई 408.76, यो भनेको आयो 0.96। भनेपछि 0.96 भनेपछि हाम्रो आरको भ्यालु के भयो, +1 को एकदमै नजिक छ नि है। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ, स्ट्रङ पोजिटिभ कोरिलेसन भन्छौँ। भनेपछि एज बढ्दै गयो भने वेट पनि के हुने रहेछ, बढ्दै जाने रहेछ क्या, बढ्दै जाने रहेछ है त, एकदमै बढी स्पिडमा। यो एज र वेटको बिचमा चाहिँ एकदमै स्ट्रङ कोरिलेसन रहेछ। 0.96 आयो आरको भ्यालु। अब हामीले निकाल्छौँ, यो कुरा सल्भ गर्छौँ, estimate the weight when the age is 12 years भन्नेवाला। अनि अर्को कुरा है, मैले यहाँ क्यालकुलेसन गर्ने बेला यो डेसिमल पछि धेरैवटा डिजिटहरू लेखेको छैन नि त 76 भनेर। तपाईँहरूले चाहिँ सकेसम्म यो 6-7वटै लेखिदिनु होला पछाडिपट्टिको, किनकि आन्सर चाहिँ अलि एक्ज्याक्ट आउँछ क्या। जस्तै अहिलेको लागि मेरो आन्सर 0.96 आयो, मैले चाहिँ डेसिमल पछाडिको पनि अझै यहाँ केही नम्बरहरू होला त्यो नम्बर पनि लेखेको भए मेरो आन्सर 0.96 नभएर 0.97 पनि आउन सक्थ्यो। त्यही भएर क्यालकुलेटरमा जतिवटा पनि नम्बरहरू आउँछ त्यो सबै लेखिदिनु होला है त, एक्ज्याक्ट आन्सर आउँछ क्या। ठिक छ। ल अब हामीले चाहिँ यो बी नम्बर सल्भ गर्छौँ। ल अब हेर्नु क्वेसनले के भनेको छ, estimate the weight when the age is 12 years। के कुरा दिएको छ, एज दिएको छ नि, एजलाई हामीले एक्स भनेर लेट गरेका छौँ। हामीलाई एज दिएको छ, एज दिएको बेला मलाई वेट निकाल्नु पर्ने छ। वेटलाई मैले वाइले डिनोट गरेको छु, बुझ्नु, वेटलाई मैले वाइले डिनोट गरेको छु अनि एजलाई चाहिँ मैले एक्सले डिनोट गरेको छु। अहिलेको लागि मलाई एक्सको भ्यालु दियो, एज दियो, मलाई एक्सको भ्यालु दियो भनौँ, यहाँ एज पनि दिएको हुनसक्छ, क्वेसनले जे पनि भनेको हुनसक्छ कि यो कुरालाई। भन्नाले मसँग अहिलेको लागि एक्सको भ्यालु छ 12 इयर्स भनेर मलाई वाइको भ्यालु निकाल्नु पर्नेछ। भनेपछि हामीसँग दुईवटा रिग्रेसन लाइनहरू हुन्छ, एउटा भनेको why on x, अर्को भनेको एक्स अन why. अब अहिलेको लागि कुनवाला लाइन निकाल्ने त? हामीलाई क्वेसनले के भनेको छ, वाइको भ्यालु निकाल्नु भन्यो। भनेपछि एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु निकाल्नु पर्ने छ भने त्यति बेला हामीले why on x निकाल्छौँ, त्यति बेला हामीले why on x भन्ने लाइन निकाल्छौँ है। यदि मलाई चाहिँ यतापट्टि एज दिएर वेट निकाल्नु भनेको भए, भन्नाले वाइको भ्यालु दिएर एक्सको भ्यालु निकाल्नु भनेको भए मैले एक्स अन why निकाल्थेँ। तर अहिलेको लागि चाहिँ मलाई के गर्नु पर्यो त, why on x निकाल्नु पर्यो है त। क्वेसन नम्बर बीमा हेर्नुभयो भने मलाई के को भ्यालु दिएको छ, एक्सको भ्यालु दिएको छ 12 इयर्स भनेर 12 दिएको छ। यति बेला वाइको भ्यालु कति हुन्छ त्यो मलाई फाइन्ड गर्नु छ भने अहिलेको लागि एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल भयो। वाइको भ्यालु एक्समा डिपेन्ड गरिरहेको छ अहिले। भनेपछि मैले अब के गर्छु त, यहाँ एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु निकाल्नु पर्ने छ भने मलाई अहिलेको लागि why on x चाहिन्छ। मलाई के चाहिन्छ अहिले, why on x भन्ने लाइन चाहिन्छ। त्यसको इक्वेसन के हो, y minus y bar is equal to b y x। Y x किन, why on x हो नि त, एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु निकाल्नु पर्ने छ। अनि ब्राकेटमा कति हुन्छ, एक्स माइनस एक्स बार हुन्छ। यो फर्मुलाहरू मैले अगाडि लेखिदिएको छु, याद गर्नु होला है त। ओके, अब यति भइसकेपछि यो फर्मुला लगाएर मैले भ्यालु निकाल्नको लागि मलाई के के चाहिने रहेछ, एउटा मलाई वाइ बार चाहिने रहेछ, अर्को मलाई एक्स बार चाहिने रहेछ। एउटा वाइ बार, अर्को चाहिँ एक्स बार। अब यो एक्स बार र वाइ बार भनेको के हो भन्दाखेरि मिन हो क्या, यिनीहरू भनेको मिन। मिन भनेपछि अब मैले सुरुमा चाहिँ के गर्छु भन्दाखेरि नाउ मैले निकाल्छु एक्स बार, किनकि मलाई एक्स बार चाहियो। एक्स बारको फर्मुला के हो भन्दाखेरि summation x divided by n हो। त्यसै गरेर मलाई वाइ बार पनि चाहिरहेको छ, मैले वाइ बार पनि निकाल्छु। यसको फर्मुला के हो, summation y divided by n हो। ठिक छ। ल अब उसो भए समेसन एक्स भनेको कति छ, समेसन एक्स भनेको 46 छ, समेसन एक्स भनेको 46 छ, मैले 46 लेखेँ। डिभाइडेड बाई एन भनेको कति छ, हाम्रो नम्बर अफ अब्जर्भेसन कति छ, 6वटा छ नि है, 1 2 3 4 5 6वटा छ भने डिभाइडेड बाई 6 गरिदिन्छु। अनि त्यसै गरेर वाइ बार निकाल्नको लागि समेसन why भनेको कति छ, समेसन why भनेको 168 छ, अनि डिभाइडेड बाई एन भनेको कति छ, 6 छ। ल अब डिभाइड गरेर यसको भ्यालु निकालौँ है त। यसको भ्यालु निकाल्ने हो भने 46 डिभाइडेड बाई 6 भनेको 7.67 भयो। त्यसै गरेर यो भनेको कति हुने भयो त, 168 डिभाइडेड बाई 6 भनेको 28 आयो है त। ल मसँग वाइ बारको भ्यालु छ 28 अनि एक्स बारको भ्यालु छ मसँग 7.67। अब हामीले निकाल्न लागेको why on x एउटा लाइन हो, त्यो भनेको लाइनको इक्वेसन हो। अब इक्वेसनमा एक्स र वाइ त जस्ताको त्यस्तै हुन्छ, त्योभन्दा बाँकी भ्यालुहरू हामीलाई चाहिने हो। भनेपछि यो वाइको ठाउँमा वाइ नै हुन्छ इक्वेसनमा, एक्सको ठाउँमा एक्स नै हुन्छ। मलाई वाइ बारको भ्यालु चाहिन्थ्यो, एक्स बारको भ्यालु चाहिन्थ्यो, त्यो मैले निकालिसकेँ। अब मलाई चाहियो बिवाइएक्सको भ्यालु। ओके, यो बिवाइएक्स भनेको के हो भन्दा regression coefficient of y on x हो।
मैले यसको फर्मुला लेखिदिएको छु, मैले सिधै युज गर्छु। अब BYX को फर्मुला के हो? तपाईहरुले कोरिलेसन रिग्रेसन कोफिसियन्टको के अरे कोरिलेसन कोफिसियन्टको जुन फर्मुला छ नि स्मल r को फर्मुला हो, त्यो याद छ भने यो याद गर्न केही पनि गाह्रो छैन क्या। त्यसको न्युमेरेटर जे जे थियो त्यही नै लेखिदिन्छु मैले। न्युमेरेटरमा के हुन्थ्यो? n हुन्थ्यो, अनि समेसन x into y हुन्थ्यो, अनि minus summation x into summation y हुन्थ्यो, यति हुन्थ्यो। अब डिभाइडमा चाहिँ फरक आउने हो। यहाँ डिभाइडमा के हुन्छ भन्दाखेरि y on x भनेको छ नि है, पछाडिपट्टि के छ? x छ, भनेपछि डिभाइडमा x वाला टर्म मात्र बाँकी हुन्छ। डिभाइडमा x वाला टर्म तपाईहरुले कसरी गर्नु होला भन्दा n लाई जस्ताको त्यस्तै लेख्नु माथिको, अनि x वाला टर्म मात्र भने समेसन यो x को ठाउँमा x नै लेख्ने, यो y को ठाउँमा पनि x लेखिदिने। यो y को ठाउँमा पनि x लेख्यो भने x into x भनेको x square हुन जान्छ, भनेपछि समेसन x square हुन्छ। अनि माइनस पछाडिपट्टि यो समेसन x को ठाउँमा समेसन x नै लेख्ने, समेसन y को ठाउँमा यो y को ठाउँमा x लेखिदिने क्या, भनेपछि summation x into summation x हुन्छ, त्यो भनेको समेसन x को होल स्क्वायर हुन जान्छ। यो फर्मुला याद गर्ने तरिका भनिदिएको तपाईहरुलाई अगाडि पनि भनिदिएको छु, यदि आफै यतिकै याद हुन्छ भने यतिकै याद गरिदिनु, भएन भने चाहिँ यो तरिकाबाट पनि जान सक्नुहुन्छ। जस मैले भनेको कुरा कम्प्लेक्स लागिरहेको छ भने यो तरिकाबाट नजानु होला। ओके, अब यति भइसकेपछि फर्मुला युज गरौँ है त। n भनेको कति छ? 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6 भयो, n भनेको 6 भयो। इन्टु समेसन xy भनेको कति छ? समेसन xy हेर्नु है, समेसन xy को भ्यालु कति आयो? 1354। 1354 भनेपछि मैले यहाँ कति लेख्छु? समेसन xy को ठाउँमा 1354 माइनस समेसन x भनेको कति छ? समेसन x भनेको 46 छ, मैले 46 लेखिदिन्छु। इन्टु समेसन y भनेको कति छ? समेसन y भनेको 168 छ, मैले 168 लेखिदिन्छु। अनि होल डिभाइडमा n भन्यो, n भनेको 6 छ, इन्टु समेसन x square भन्यो। अब समेसन x स्क्वायरको भ्यालु कति छ? 392 छ, मैले यहाँ 392 लेखिदिन्छु। माइनस समेसन x को होल स्क्वायर भन्यो, समेसन x भनेको कति छ? 46, यसको होल स्क्वायर भन्यो भने 46 को होल स्क्वायर हुने भयो। ल गाइस, अब यसको भ्यालु हामीले लेखिदिन्छौँ है त। यसको भ्यालु क्यालकुलेटरमा हानेर मैले लेखिदिन्छु कति आउने रहेछ। ल गाइस, यसको भ्यालु चाहिँ क्यालकुलेटरमा हान्ने बेला 1.6779 आयो, मैले चाहिँ 1.67 मात्र लेखिदिएँ है त। भनेपछि अब मसँग BYX को भ्यालु थाहा छ। यदि तपाईहरुले हेर्नु है, यहाँ कोरिलेसन कोफिसियन्ट ननिकाल भनेको भए, मलाई चाहिँ यो मात्र सोधेको भए estimate the weight when the age is 12 years भनेको भए त्यति बेला मैले एउटा कोलम बनाइराख्न पर्दैन थियो। यो जुन तीनवटा कोलम नयाँ थपेँ नि, यो तीनवटा मध्ये मलाई यो y स्क्वायरवाला कोलम चाहिँदैन थियो, किनकि फर्मुला हेर्नुभयो भने यो हो नि फर्मुला हाम्रो इस्टिमेट गर्नको लागि फर्मुला यो हो। जति बेला x को भ्यालु दिएको हुन्छ, y को भ्यालु निकाल्नु पर्ने छ, y को भ्यालु निकाल्नु पर्ने छ, के को भ्यालु निकाल्नु पर्ने छ? y को भ्यालु निकाल्नु पर्ने छ भने y वाला कुरा अगाडि हुन्छ, y minus y bar is equal to भनेर फर्मुला भयो। यदि मलाई x को भ्यालु निकाल्नु पर्ने भए त्यति बेला formula x minus x bar is equal to bxy अनि ब्राकेटमा y minus y बार हुन्थ्यो। जे कुरा निकाल्नु पर्ने छ त्यो कुरा अगाडिपट्टि हुन्छ, y वाला टर्म अगाडिपट्टि छ, मलाई अहिले y निकाल्नु पर्ने छ। अनि यहाँ byx हेर्नुभयो भने byx को फर्मुलामा यहाँ y स्क्वायरवाला टर्म नै हुँदैन क्या, समेसन y स्क्वायरवाला टर्म हुँदैन, त्यही भएर हामीले यो y स्क्वायरवाला कोलम नबनाएको भए पनि हुन्छ यदि यो मात्र सोधेको भए। तर त्यसरी कन्फ्युज हुन सक्छ, ल के परेन, यो तीनवटा कोलम चाहिँ बनाउनै होला है त, बनाउनै पर्यो। ल अब यो फर्मुला निकाल्नु पर्ने हो मलाई। यो फर्मुला निकाल्नको लागि मलाई के के कुरा चाहिन्थ्यो? एक्स बार चाहिन्थ्यो, एक्स बार निकालेँ मैले 7.67, वाई बार चाहिन्थ्यो, वाई बार निकालेँ 28 आयो, byx चाहिन्थ्यो, byx निकालेँ 1.67 आयो। अब मेरो काम भनेको के हो? यो फर्मुलामा यो भ्यालुहरू राखिदिने। अब मैले के गर्छु, y minus y बार होइन, y बारको भ्यालु 28 आयो, मैले 28 लेखिदिन्छु, is equal to byx भन्यो। अब byx को भ्यालु कति छ? 1.67 छ, मैले 1.67 लेखिदिन्छु। अनि ब्राकेटमा x minus x बार छ, x बारको भ्यालु कति आयो? 7.67, मैले यहाँ 7.67 लेखिदिन्छु। अब यो कुरालाई मैले सल्भ गर्छु। यो कुरालाई सल्भ गरिसकेपछि के हुन्छ, हाम्रो इक्वेसन आउँछ है त। ल उसो भए अब सल्भ गरौँ गाइज। ल अब or y minus 28 is equal to, अब 1.67 ले x लाई मल्टिप्लाई गर्यो भने 1.67x हुन्छ, अनि यहाँ माइनस रहेछ, माइनस 1.67 ले 7.67 लाई मल्टिप्लाई गर्छु है त। 1.67 इन्टु 7.667, यो भनेको आयो 12.8, 12.8।
ल अब मैले अर्को काम अझ के गरिदिन्छु भन्दा यहाँबाट वाइलाई एक्लै बनाउँछु। वाइलाई एक्लै बनाउने हो भने योसँग भएको -28लाई मैले उतापट्टि लगिदिन्छु, +28 हुन्छ है त। 1.67x minus 12.8 थियो। अब यतापट्टिको -28 उहाँ जाने बेला +28 भयो। यसरी मेरो वाइको भ्यालु कति आयो त, सरी वाइ भनेको कति आयो 1.67x जस्ताको त्यस्तै। अब -12.5 minus 12.8 sorry -12.8 plus 28 गर्नुभयो भने यसको भ्यालु +15.2 आउँछ। ल यति मैले के गरेको त why on x भन्ने लाइनको इक्वेसन निकालेको। यो लाइनको इक्वेसन हामीले कति बेला निकाल्छौँ, त्यति बेला निकाल्छौँ जति बेला हामीलाई x को भ्यालु दिएको हुन्छ र y को भ्यालु निकाल्नु पर्ने हुन्छ। यदि मलाई y को भ्यालु दिएको भए अनि मलाई x को भ्यालु निकाल्नु पर्ने भए त्यति बेला मैले x minus x bar is equal to bxy y minus y bar भन्ने फर्मुला निकाल्थेँ। ओके, अब अहिलेको लागि मलाई यहाँ के भनेको छ, x को भ्यालु 12 हुने बेला y को भ्यालु निकाल्नु भन्यो। अब मैले यही फर्मुलामा के गरिदिन्छु भन्दाखेरि when x is equal to 12 भनेर मैले x को ठाउँमा 12 राखिदिन्छु अनि मेरो आन्सर आउँछ। यति नै हो हामीले गर्ने। अब मैले यहाँ के गरिदिन्छु भन्दाखेरि when x is equal to 12, अब x is equal to 12 भनेर यो फर्मुलामा y is equal to कति छ 1.67 इन्टु x थियो नि है, x को ठाउँमा मैले अब 12 राखिदिन्छु, 12 राखिदिएँ, पछाडिपट्टिको प्लस 15.2 जस्ताको त्यस्तै। ल अब यो कुरा सल्भ गर्नुभयो भने यो भनेको 1.67 इन्टु 12 भनेको कति हुन्छ, यो भनेको 20.04 भयो प्लस पछाडिपट्टिको 15.2 जस्ताको त्यस्तै। ल यसलाई सल्भ गर्ने बेला कति भयो त 20.04 प्लस 15.2 भनेको कति आयो त 35.24 आयो। अब y भनेको के हो, वेट हो नि है। 12 वर्षको हुने बेला त्यो मान्छेको वेट कति हुने रहेछ, 35.24 केजी हुने रहेछ। यहाँ हाम्रो वेट चाहिँ केजीमा मेजर भइरहेको थियो, त्यही भएर मैले केजी लेखिदिएको है त। उसो भए 11 वर्षको हुने बेला 33 केजी बुझ्नुहुन्छ होला नि, 33 केजी थियो अनि 12 इयर्स पुग्ने बेला चाहिँ 35.24 केजी हुने रहेछ। यसरी अब तपाईँहरूले कोरिलेसन रिग्रेसनबाट जस्तो सुकै टाइपको क्वेसन दिए पनि मजाले गर्न सक्नुहुन्छ। यसरी क्वेसनहरू गर्नु होला। ऱ्याङ्क कोरिलेसन मलाई लाग्दैन सोध्छ भनेर है, के गर्ने अब भनिदिउँ कि के हो, सोध्यो भने तनाव फेरि एकछिन टाइम कति भयो म हेर्छु है त, पुग्छ भने भनिदिन्छु। ओके गाइस, म चाहिँ अहिले टाइम भ्याउँदैन होइन। सुरुमा त यो ऱ्याङ्क कोरिलेसन मात्र होइन, कोरिलेसन रिग्रेसन भन्ने च्याप्टर गाह्रो नै छैन। तपाईँहरूले बुकको इक्जाम्पलहरू अथवा बुकको थ्योरी पढेर एकचोटि मजाले आफैले गर्न कोसिस गर्नुभयो भने मजाले सक्नुहुन्छ क्या। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूको काम चाहिँ के हुन्छ भन्दा सुरुमा कोरिलेसन रिग्रेसन, यो कोरिलेसन कोफिसियन्ट निकाल्ने एउटा मात्र फर्मुला छैन, त्यहाँ धेरैवटा फर्मुला छ। तपाईँहरूले सबै फर्मुलाहरू चाहिँ याद गर्नुहोला पहिलो काम। अनि यो गरिसकेपछि बुकको एक्सर्साइज गरिराख्नु पर्दैन, ओल्ड is गोल्डको क्वेसनहरू गऱ्यो भने पुग्छ। ओल्ड is गोल्डको क्वेसनहरू सल्भ गर्नु होला है त। अनि मलाई चाहिँ यो टपिक अब धेरै जसोलाई सजिलो लाग्छ जस्तो लाग्छ क्या, अब सजिलै छ नि त, अनि त्यही भएर आफै गर्न सक्नुहुन्छ होला जस्तो लागेर मैले चाहिँ यसको भिडियो नबनाएको। अनि अलि सजिलो टपिक भएपछि मलाई पनि पढाउनलाई कस्तो अलि अर्कै लाग्छ क्या, अनि त्यही भएर चाहिँ नबनाएको थिएँ। अब यति हेरिसकेपछि तपाईँहरूले कोरिलेसन रिग्रेसनको जोस क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, क्वेसनहरू गर्नु होला। पढ्दै गर्नु त्यतिन्जेलसम्म स्ट्रेस चाहिँ नलिने है, भिडियोहरू हेर्दै गर्नु होला, पढ्दै गर्नु। त्यतिन्जेलसम्मको लागि ओम नमो भगवते वासुदेवाय। Bye bye guys.